ढालिदिन्छु। उसलाई त मुजी उसको नाम त मैले एकचोटि पनि ल्याएको छैन, उसले त अब लिएको पनि छैन, चिन्दा पनि चिन्दैन।
चिन्दै चिन्दैन, मैले चिनेकै भर्खर हो, मैसँग त्यही बोल्या भएर।
अनि यहाँ गल्ती को हो कि किन हो र यहाँ मुजी हामीलाई चाहिँ छिट्ने हेट हानिरहेको।
अनि के भनेको छ उसको कुरा सुन न, उसको कुरा सुन न, के भने उसले थाहा छ? ए भितेनसँग नखेल बरु मसँग खेल। ब्रो यार भितेनसँग मेरो पर्सनल छ क्या कुरा, बुझेन?
उसको लाइभ एकचोटि गएर हेर न तिमीहरू कस्तो।
यवीसँग भितेनसँग भनेको मेरो पर्सनल दुश्मनी छ, पर्सनल रिजनहरू छ क्या न्यु खोज्नलाई। तिमीसँग त केही पनि छैन नि ब्रो, तिमीसँग 5 लाख थियो त्यसैले जुझ्न आएको म। 5 लाख पनि छैन भन्यो भने त म कहाँ आउँछु त नि झगडा गर्न यार।
यहाँ कुरा मुजी 5 लाखको छ, 10, उसले त्यही नि 5 लाख नै होइन, 10 लाखको कुरा उसको कुरा त 10-10 लाख लिएर आऊ होइन।
भन्दा थियो त भन्दा
मलाई त्यो ठिक छ ल भन्यो, आठ बब्बाल खतरा, तर हुन्छ नि त अलिकति मुजी केटाहरू मुजी रमाइलो रमाइलो गरिरहेको क्या मुजी यहाँ
ब्याकअप नि गर्नु पऱ्यो नि त, आर्ट मात्र गर्नु त हुँदैन होइन कि। तिमीहरू सबले मलाई ठुलो कुरा गरे भन्छ, पर्पल नराम्रो भन्छ। मैले त कहिले पनि दुईजना भएर आइज यस्तो यस्तो ठुलो कुरा त गरेको छैन त यार, बरु कुटै खाइएला के के होला भनेर हुन्छु।
हो कि होइन भन्ने यो।
म यिनीहरूभन्दा धेरै राम्रो मान्छे हो क्या, म आएको छु। तिमीहरूले मलाई नराम्रो बनाएर
अनि यबीको कुरा के, यबीले कोल्याब दिएन भनेर अरे होइन कि, यबीसँग अस्ति कुरा भएको थियो त्यो पर्पल र उसको, अनि उसलाई हामीले गीत दिएको थियो, गल्ती उसले गल्ती मन परेन भनेको कारणले मात्र अलिकति भएको हो यबीसँग। अब त्यो केही पनि होइन, उसले मन परेन भने
मेरो फेभरेट गीत मन परेन भन्थ्यो, त्यसैले हो। मलाई यस्तो हो कि मलाई उसको गीत मन नपर्दा पनि मैले उसलाई सपोर्ट गरेको थिएँ कि, तर उसलाई चाहिँ अब त्यस्तो हुँदैन रहेछ। ठिकै छ, म त ओके छु।
त्यही कुरा ठिक छ।
मलाई ऊ खासै मनै पर्दैन, मिल्नै मन छैन कि मलाई उसँग, यवीसँग मलाई मिल्नै मन छैन क्या।
गऱ्यो भने थाहा छ, माया गर्नेहरू माया गर्छ क्या मुजी। यो मुजी झाँटहरू छिक्ने केही फरक पनि पर्दैन क्या मुजी। हाम्रो मुजी काममा मुजी कहिले पनि कमी आउँदैन छिक्ने।
मेरो स्टोरीमा हेर न, मैले भनिरहेको छु त, हुने कुरा मागेको कुराहरू पाइरहेछ, अब साथमा चाहिँ नमागेको कुराहरू पनि अलिअलि आउँछ क्या। राम्रो मात्रै एक्सपेक्ट गरेर हुँदैन, नराम्रो पनि आउँछ क्या। त्यसैले हो ब्रो, सबैजना होइन नराम्रो पनि एक्सपेक्ट गर के, मबाट जहिले राम्रो पनि आउँदैन क्या। म कहाँ, म भगवान् होइन नि यार, म पनि मिस्टेक गर्छु क्या, अनि म पनि मिस्टेक गरिदिन्छु, तिमीहरूले नि गर्छ।
राम्रो नराम्रो, राम्रो नराम्रो, राम्रो टाइप सिट। फेक सपोर्ट किन अरे? कसलाई सपोर्ट गरे क्या हामीले? फेक सपोर्ट, फेक सपोर्टै होइन कि रियल हो कि सब सपोर्ट। अहिले आएर तिमीहरूले देखिरहेको भएर चाहिँ
म त सपोर्टै गर्दिनँ नि। अब तिमीहरूलाई फेक लाग्यो भने ल ओके त सपोर्टै गर्दिनँ ल, भयो त, के गर्नु। मलाई चाहिँ के सपोर्ट गर्नै पर्ने भन्ने छैन नि त,
यस्तो के राजा, सपोर्ट गरेर हामीलाई केही आउने पनि छैन, हाम्रो केही जाने पनि छैन कि, जस्ट सपोर्ट हो क्या त्यो भनेर।
त्यही भनेको
त्यति बेला भयो म्युचुअल रिलेसन, अब म्युचुअल अन्डरस्ट्यान्डिङमा को को थियो, इन्भाइरोमेन्टले गर्दाखेरि भएको हो। अब यति बेला ऊ त्यसरी बोल्छ भने त सपोर्ट किन दिने हो र ब्रो? तिमी मलाई मुजी माया छिर्ने भन्यो भने मैले तिमीलाई मुजी सपोर्ट गर्छु होला त? घन्टा नि गर्दिनँ ब्रो। झगडा गर्न आऊ भने
होइन। एउटै इन्डस्ट्री हो, पछि गएर चाहिन्छ होला नि यार एकअर्का यार। किन त, किन यिनीहरू सबजना यस्तो भयो क्या हाम्रो? मैले भने त तिमीहरूले पर्पलले जसलाई नि कोट्याइरहेछ, फेम पाउनलाई खुट्टा तान्छ भन्छ।
कुकुरे तालमा अरे मैले
मेरो पर्सनल रिसिभी भएको मान्छेहरूलाई मात्रै कोट्याइरहेको क्या, कसम चाहिँ। तिमीहरू खोताल होइन, उनीहरूसँग मेरो पर्सनल रिजनहरू छ क्या।
खोताल स्टोरी पनि हेर ब्याक यसो मुजी हुन्छ नि टाइप सिट। त्यही हो।
तिमीहरूलाई थाहा नै हुँदैन के, बुझेन? तिमीहरूको फेभरेट आर्टिस्टहरू लाइभमा आएर नाम पनि नलिकन ल्याङ हानेर हुन्छ। तिमीहरू चाहिँ तिमीहरूको फेभरेट आर्टिस्ट राम्रो मान्छे हो भनेर हानिरहेको छस्।
अस्तिको भिडियो किन डिलिट हानेको? बागे दाइ भएको भिडियो त्यही डिलिट होइन, आर्काइभ हानेको हो त्यो छ।
तिमीहरूले त्यसको भ्याल्यु नबुझेर
तिमीहरूलाई भ्यालु नबुझायो तिमीहरूले। आउँछ अब क्रेजी। खै कसैको के हेर्न पाएको छैन यार, ग्याङ एकदम बिजी छ। तिमीहरूलाई सानो स्निपेट देखाइन्छ है।
नदेखाइदिने।
ल ल, sorry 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 sorry.
अनि फेरि म चाहिँ एसटी झरेको दाँतले चोर्छ, त्यो त चोर्न त फेरि पर्फेक्ट छ, सेम हानिदिन्छ कवि त फेरि। यो ब्रिज भाइ कमेडी गर्छ यार, कल गरेर।
यस्तो के गर्ने भयो त गर्ने हो, उसले पनि गर्ने भनेर हामी पनि रेडी छ। गर्ने भयो त गर्ने, फेसअप पनि कुरा भइरहेछ एएनटिएफसँग, हामी त रेडी नै छ। तर त्यही हो, money comes
भन्यो त तिमीहरू टु भर्स अनि आऊ भनेर चाहिँ हामी झगडा गर्न, हामी फाइट गर्न आएकै होइन कि, पैसा लिन आएको हो कि, पैसा लिन मात्र आएको हो कि ब्रो।
money come first
फाइटै भएको त प्रोफेसनली ट्रेनिङ गर्थेँ नि त म 5-6 महिना यार,
आज फ्रेसमा, आज होइन बिन कति भयो हामीले फ्रेसमा 6-7 दिन भयो, एक हप्ता भइसक्यो।
4-5 दिन होइन, आजभोलि म चाहिँ 5-6 महिनामा एकचोटि हुन्छ। यो पालि चाहिँ अलि स्ट्रेस बढी भयो।
फ्रेस फ्रेस ब्रदर फ्रेस। अब के के हुन्छ, साइको हुन्छ, तिमीहरू फ्रेस हुन्छ अब।
म झ्यापमा म चाहिँ यस्तो हल्लाइदिएँ नेपाली हिपहप, अब फ्रेसमा कस्तो हुन्छ हेर न, रोक न एकछिन।
बाई the way.
शान्तसँग शान्त पारामा, शिवजीको पारामा गाँजा तान्दै डाँडामा।
दामी हुन्छ अरे।
तिन कुप्पीमा झ्याप्रे ब्रो, ती कुप्पी नहानेको 4 वर्ष भइसक्यो सिक्ने, छोडिदिइसक्यो कुप्पी हान्न, कहिले कहिले अकेजनल्ली अन्ली
अँ, तिन कुपी त चार्ज हान्छ होला यार हामीलाई त अहिले।
हान्छ हान्छ। तिन कुप्पीले त मिठै हान्छ त्यो यत्रो ब्याम्बुमा हानेर।
को ट्यापे हो त्यो तिन कुपी खाने नन स्टप?
खै तिमीहरू तिन कुप्पी हालेर बस्यो क्या भाइहरू, गोटी खाएर बसेको थियो क्या हो पहिला अरे।
लास्ट ट्यापे रहेछ यार ब्रो यार।
होइन ब्रो, गोटी खानै पर्दैन नि,
हामी अलि महँगै ड्रग्स खान्छ यार ब्रो।
महँगै ड्रग्स खान्छ हामी अलिकति। धुलो नै होइन छ्या, धुलो त hate test.
अब सोच न,
I don't like धुलो,
धुलो त सस्तो ड्रग्स हो ब्रो, धुलो त सस्तो ड्रग्स हो, सस्ता नसा।
I don't prefer धुलो nigga. I don't. I can, no go, I can. भाइ ग्याङ बोला त्यो पत्तीवाला के तिमीहरूले हेरेकै हेरेन, त्यो पत्ती राखेर ब्ल्याक ब्ल्याक पत्ती फर्काइदिन्छ नि।
हेटर्सहरू आएको छ नि, एकचोटि हेरौँ न। ओइ नटी बुद्धलाई बिर्सिसक्यो क्या यार केटाहरूले।
के छ अनि
जान ब्याट्री सक्यो, चार्जमा राख्दै जाउँ न ब्रो,
कन्सर्ट कहिले हुन्छ तपाईँहरूको? यस्तो छ अहिलेको लागि कन्सर्टको कुराहरू चिसै छ, तातो तातो हुनलाई चाहिँ समय लाग्छ। चिसै छ, यतै आउनु, चिसै छ।
चार्जमा राख्यो।
कन्सर्टको कुराहरू हुँदैछ 2026मा, म्याचिङ सब ठिस 2026, म्याचिङ सब ठिस 2025।
यो ठिस कपाल पनि बढ्यो।
अलिक खतरा खतरा कुराहरू सुनाउनु केटाहरूलाई, त्यहाँकोहरूलाई अलिक खतरा खतरा कुराहरू सुनाउनु,
हजुर के खतरा सुनाउनु, मुख मात्रै छाड्छ साथी।
अलि इन्ट्रेस्टिङ खतरा कुरा सुनाउनु।
यिनीहरू लास्टै छ क्या।
नटी आयो, नटी आयो, ल ल ल सबले नटीलाई welcome गर।
म पूर्वबाट आएँ केटा हो, सुन अब सुन, म त्यत्तिकै आएको होइन केटा, म पूर्वबाट आएँ। अनि अब जस्तो हुन्छ नि जिपोलको साथीहरू अब
हेर न यहाँ डिमान्ड, नटीलाई बोला त झारे हेरेर मलाई बोलाएँ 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 ब्रदर, सरी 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 दाइ, बोलाएँ मैले बोलाएँ, आया
ठिक छ, केही छैन। म पूर्वबाट आएँ क्या, सुन्नु न, सुन्नु न एकछिन। म पूर्वबाट आएँ होइन, अनि आइसकेपछि अब हुन्छ नि जस्ट जिपोलको अब हाम्रो पर्पलवाला साथी अब म्यानेजमेन्ट अलिक यताउता फितलो भइरहेको थियो। म आएँ साथी यस्तो गर्नु हुँदैन भने, म चाहिँ के अरे खाना बिहान बेलुका पाक्दैन थियो, चिनी किचन जान्थेँ, खानासाना बनाइदिन्थेँ, बनाउँथेँ, बनाएको हो। म चाहिँ तिमीहरू चाहिँ मलाई जति राम्रो भयो त्यति मुख छाड्छ।
हामी त मुजी बाहिर बाहिर खाएर लाखौँ उडायो होला।
अनि बाहिर बाहिर खाएर लाखौँ पैसा उडाइरहेको साथीहरूले मैले घरमा आएर केटाहरूलाई अलिकति ल यस्तो गर्नुपर्छ भने हल्का हाम्रो लेभल मिलिरहेको थियो। मलाई नै मुख छाड्छ बुझीहरू, मलाई नै नराम्रो भन्छ, मलाई नै गलत भन्छ, कहिले आमालाई गाली गर्छ, कहिले बाबुआमालाई, कहिले दिदीबहिनीलाई गाली गरिदिन्छ। अनि यिनीहरू मलाई बाहिरको बुक हेरेर भित्रको जज नगर केटा हो तिमीहरू है। तिमीहरू हेर, म कुन नियतले आएको काठमाडौँ, मैले केटाहरूलाई कस्तो बनाउँछु भनेर आएको हो। मेरो साथीहरू हो नि त, मलाई माया लाग्छ नि त होइन। बिहान बेलुका घरमै खाना खानुपर्छ भन्ने मान्छे म होइन, समयमा सुत्नुपर्छ, पैसा सेभ गर्नुपर्छ भन्ने मान्छे म।
अब सेभिङ हुन्छ।
मलाई नै मैले तिमीहरूले मुख छाडेर जे पाए त्यही भनेको छ, जस्तो पाए त्यस्तै कमेन्ट गरेको छ। लास्टमा चाहिँ पात रहेछ क्या इन्डस्ट्रीमा, बुझ्नै कसम कसम बुझ्नै नसक्ने क्या।
पत्तुर के
अनि हामी नराम्रो होइन कि फ्यानहरू नराम्रो हो क्या।
कस्तो तरिकाले गर्छु भनेको होइन, केटाहरूले के के गरिदिरहेको होइन। अब यहीँ जोड दिन्छु लाइभमै। अघि टुकीले एउटा पोस्ट हालेको थियो है, टुकीले एउटा पोस्ट हालेको थियो, के भनेको थियो नि खोइ कि ऱ्यापर अलिकति अगाडि बढिसकेपछि समथिङ हिँड्ने बाटोको नाला भुल्छ
चार्जमा राख्यो, चार्जमा राख्यो।
हेर न, हेरेर भन न, तिमी सबै देखाउने, हेर न
होला भन्ने टाइपको थियो क्या। म लिएर आउँछु,
अन्त तिमी पनि राम्रै छ छोरो,
साथीहरू।
नराम्रो होइन,
अघि यसको अलिकति हेरेको थिएँ।
होइन मेन टुकीको फ्यान्सहरूलाई हो क्या।
अब यस्तो भनिदिएर मलाई पर्पल रेड ब्ल्याक कोही ऱ्यापरको कुरा नगर भने म पनि उसको कुरा गर्दिनँ कहिले पनि।
अनि टुकी यस्तो क्या, टुकी भनेको चाहिँ पूर्वमा फर्स्ट प्रोग्राम टुकी जाँदाखेरि टुकी हामीले भेटिसकेको है केटा हो। टुकी र मैले हामीले पनि सँगै एउटै स्टेज गरेको छ होइन।
फेसबुकमा छ नभएर
फेसबुकमा छ, मैले युट्युबमा हालेको थिएँ, युट्युबको मैले बिस्तारै हाइड गरेँ, किन भन्दा अब उसको उयोबाट यसो अलिकति मलाई प्लस भयो, मैले हाइड गरेँ। म उसलाई नराम्रो भन्दिनँ टुकीलाई। टुकीले के भनेको भने सडकबाट आएको ऱ्यापर भन्छेस्, भोलि अलिकति चलेपछि नाला देख्न घिन लाग्छ होला। मैले उसलाई प्रश्न गरेँ क्या, ब्रो तिमी चाहिँ के हो कसो हो होइन। मैले प्रश्न गरेँ, प्रश्न गर्दा चाहिँ नराम्रो नराम्रो कमेन्ट आइरहेको क्या, जे पाए त्यही भनिरहेको। प्रश्न गर्न पाएन र ब्रो, तिमीहरू कुनै पोस्ट गर्छौ प्रश्न गर्न पाएन र, हामी बोल्दा तिमीहरूले पनि सोधिरहेको हुन्छस् नि त होइन।
हाम्रो आँखाबाट हेर्नु ट्राई गर्ने।
अनि एकचोटि हेर केटा हो, आँखाबाट हेर, माया गर, जे पाए त्यही नगर क्या, टुकीलाई नो हेट केटा हो। तर तिमीहरू त्यो टुकीको पछाडि जो बोल्ने चम्चेहरू छ नि, नबोल भाइ, केही हुँदैन। टुकी मेरो दाइ होइन, कसले दाइ हो भन्छ, दाइ होइन टुकी, हामी सँगै एजको होला लगभग है। त्यो हो फेरि हामी भेटिसकेको छ, यताउता केही होइन केटा हो। तिमीहरू अलिकति धेरै ओजी नबन म्युजिसियनमा, हामीलाई पनि आउँछ धेरै वर्षको सङ्घर्ष गरेको, थाहा छ नि फेरि केटा हो। त्यही हो।
हामी चिया लभर हो।
लाची त दुखिरहेको क्या, जसले राम्रो गर्छ त्यसलाई नराम्रो।
ठिक छ ठिक छ साथी, ठिक छ भन्नेले भन्दै गर्छ, आफ्नो काम बन्दै गर्छ, होइन त केटा हो।
लकडा भोलि फेरि मेरो 2 लाखको माइकमा रेकर्ड छ। अस्ति तिमीले भ्लग हेरेपछि हेर्नुहोस् 2 लाख।
के अरे साथी, हातमा हातमा कलम कापी हुन्छ होला क्या।
ए ब्यागमा गाँजा होइन कलम कपी हुन्छ, पछि हुन्छ रिग्रेट तँलाई, समय लाग्दैन गीत लेख्नलाई, बाले लाग्दैन बिर्से मलाई, राजा बन्नलाई चाहिँदैन श्रीपेज मलाई, सिकेस्ट मलाई भन्दा हुन्छ, दिमागभरि ऱ्यापको रोग छ।
नटी बुद्धले अति खोक्छ, नटी बुद्धको हातमा तोप छ, नटी बुद्धमा छ।
केही खाँदैन है म त्यस्तो तोप सोकै खान्न, मैले खाने भनेको सिर्फ हुक्का हो, म त्यस्तो केही पनि खाँदिनँ, केही पनि खाएको छैन। बरु सानो हुँदा बाउको कुटाइ खाएँ होइन।
बाबु तै हिरो, तै सलमान खान, तै अक्षय कुमार, तेरै आमा कटरिना कैफ, तेरै दिदी ऐश्वर्या राई, तेरै मम्मी माधुरी दीक्षित। अब के गर्नु त म त थोरै यस्तो आयो त अब के गर्नु त?
18 कमेन्ट हानेको रहेछ यार मेरो पोस्टमा,
थोरै यस्तो हिरो भइदियो त अब के गर्नु त ब्रदर? यसमा मेरो के दोष?
के के भनेको तिमीले?
18 कमेन्ट आएको छ त्यो पोस्टमा।
के भन्छ facts but respect the mic रे। के माइक ब्रो? माइक कहाँ छ माइक?
माइकलाई
कहाँबाट आयो माइकको कुरा चाहिँ फेरि एक्कासी केटाहरू
किन त्यस्तो गर्ने? माइकलाई थाहा त हुन्न हामीले त्यस्तो गरेको।
के के भन्छ भन्छ यार। यो कमेन्ट पढ्न थाल्यो भने त म त पागल हुँदो रहेछ। त
जे पार्टी गर्छ क्या यिनीहरू, काम छैन
एकछिन भाइलाई कल गर्नु त भन, तिमी भाइलाई कल गर्नु त।
तिलगङ्गा छिर देख्छस् थरहरूलाई। तिलगङ्गा त किन छिर्ने हो र भएर तिलगङ्गा छिरिरहेको छ।
ओला
ऊ नटी बुद्धको एरिया हो तिलगङ्गा, एकछिन बसिरहेको छ नटी बुद्ध त्यतै तिलगङ्गातिर।
भाइको के छ?
वाइल्ड प्लसको क्याब चाहिँ के अरे? वाइल्ड प्लसकोसँग त हाम्रो एल्बमै छ यार, एल्बम रेडी छ, 4वटा गीत अलरेडी आउट भइसक्यो। एल्बम चाहिँ हामी कुरिरहेको छौँ, वेटिङ फर एल्बम वाइल्ड प्लससँग।
तपाईँको रुममा छिरो कि
वाइल्ड प्लस भनेको को हो भन्दा पर्खाएको पीडा बुझाउँछु तिमीलाई भन्नुभयो के, बुझ्नौ?
जिजस कुकुर खै अँ हँ
सारा जनम त्यसलाई उ गर न,
जाउ त जिजस।
यता राखिदेऊ न, यता सुताइदेऊ न त्यसलाई, औषधि खुवाइदेऊ न त्यसलाई, त्यो उता भएको type C.
चिसो खोज्दै गएर भित्र बसिरहेको छ चिसोमा।
कुकुर मर्नु लाग्यो फेरि अर्को।
Wild plus crazy yes sir. अघि यार कुकुर स्याड भएको छ यार।
अस्ति कुकुर गाड्ने के भनेर मैले यार,
अस्ति भर्खरै एउटा स्ट्रिट डग उ गरेको क्या, हामीले रेस्क्यु गरेको थियो क्या, अति विक भएर। अनि त्यसपछि उसलाई आज के भयो भन्दाखेरि यस्तो भयो कि बिहान रुगा खोकी लगाइरहेको थियो हिजो, त्यसपछि रुगाले अति गाह्रो भएर अनि आज हस्पिटल देखाएर आएको, अलि क्रिटिकल भइदिएर क्या। ठिक छ, औषधि खाइरहेको छ, बाँचोस्, सबले प्रे गरिदिनु न। त्यति त हो नि। आँखा डेर छ यस्तै हो आज, आँखा कति भइसक्यो नसुतेको, अनि आँखा यस्तै त हो, 4-5 दिन भइसक्यो नसुतेको।
कुकुर मर्न लाग्छ क्या फेरि अर्को यार, कस्तो माछी। उफ, एकछिन नचलाउनु मलाई, एकछिन कसैले मलाई नचलाउ यार, लास्ट ड्र्याग भइरहेछ यार। यहीँ मान्छे यहीँ बाहिरमा पसल अगाडि बसिरहेको थिएँ कि एउटा मान्छे 2-3 महिना 2 महिना 3 महिनाको कुकुर, अनि टक्क त्यसलाई खानासाना खुलाइदिएको, घरै आयो कि। अनि अब घर ल्याएर राख्यो होइन, घरमा अर्को मेरो पनि सानो कुकुर छ। अनि अब त्यो सानो कुकुर के अरे त्यसलाई त म चाहिँ डिस्टेम्पर भइदिरहेको क्या, साइको रहेछ कि डिस्टेम्पर भनेर त म चाहिँ पुरै टुक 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 हुने यहीँ बाहिर छ क्या लाउडा। फक्के रन्डी यस्तो क्युट थियो माछी, मर्न लाग्यो भने तनाव भयो।
भोलि बिहान उठ्दा केही भयो भने आज त नसुती हेर्नु त त्यही क्या है।
झन् हेल्प गर्नु खोजेको बाहिरबाट ल्याएर यो कुकुरलाई झन् रन्डी टेन्सन दिए जस्तो भयो यार।
कोसँग बोल्या हो?
लाइभ होइन, लाइभ हो, लाइभै रहेछ केटाहरू, के हुन्छ। कुन हस्पिटलमा छ कुकुर? हस्पिटलले गर्दा नि कुकुर मर्ने होइन, हस्पिटलले होइन, बिचरा डिस्टेम्पर भयो क्या।
ल्याएर सुई हानेको थिएन कि, यहीँ गल्लीको कुकुर हो कि, हल्का अलिक बेटर लाइफ दिउँ भनेर लिएर आएको, तडप्या तडपै छ भने यार। मैले यो आँसु त कुकुर मरेर हाने हो, मेरो कुकुर यो मरेर मली सेम मली जस्तै थियो यो कुकुर, त्यही भएर टिपेर लिएर आएको। घन्टा
ए, मेरो नाम पनि आउँदो रहेछ लाइभमा। यहाँ उयसले मेन्सन गरेको देखेर थाहा पाएँ।
आइरहन्छ जहिले आइरहन्छ। ए बिग फ्यान बटरफ्लाई अरे, बटरफ्लाई आयो यहीँ छ। Butterfly butterfly which color do you like?
को हो एचएसपी?